हेलो गाइज, आज चाहिँ म घर जाँदैछु हैन, तिहार मान्नलाई हैन। काठमाडौँ आएको थिएँ, धेरै दिन बसियो। अब फर्किने बेलामा चाहिँ अब कहाँ कहाँको कस्तो कस्तो सिन रहन्छ म सबै कुरा तपाईँहरूको माझमा ल्याउने छु। Okay, let's go.
मुग्लिनसम्मको यात्रा गर्नेछ। उक्त यात्रा गर्ने क्रममा चाहिँ भएका विभिन्न क्लिपहरू, भिडियोका क्लिपहरू तपाईँहरूको माझमा म पोस्ट गर्ने कोसिस गर्नेछु। र यदि तपाईँहरू काठमाडौँबाट चाहिँ जाँदा अथवा आउँदाखेरिमा काठमाडौँभित्र छिर्दाखेरिमा चाहिँ यो नागढुङ्गाको बाटोभन्दा अर्को वैकल्पिक मार्ग जहाँ नौबिसेभन्दा तल गल्छीबाट चाहिँ छिर्न सकिन्छ। र आज म तपाईँहरूलाई यो गल्छी निस्कने, यो सीतापाइलादेखि गल्छी निस्कने बाटो सडकको चाहिँ यो बाइपास सडकको बाटो तपाईँहरूलाई म देखाउन गएको छु। यहाँबाट चाहिँ यो सीतापाइला चोकबाट चाहिँ के भन्छ, किन इसारा दिइरहेछ, उताबाट घुमेर आऊ पो भने क्या हो। ट्राफिकहरूले सिग्नल कता दिन्छ दिन्छ, ल यत्रो जाम परिसक्यो यतै। उताबाट छिराउनु भनेको थ्यात्तेरको झ्याउ रहेछ। त्यसका बाजा किन हान्दैछ हरेन। ल यो सीतापाइला चोकबाट चाहिँ यसरी लाग्न सकिन्छ। सेती अञ्चलको गाडी रहेछ। के गर्छ यो गाडीलाई, यस्तो जाम हुन्छ क्या यो बाटो। त्यो दाइले गाडी अलिकति अगाडि सार्नु भन्नु है। हेलो ब्रदर, हेलो, अगाडि थोरै अगाडि सार्नु, यो गाडी छिर्दैन, बुझ्दैन मान्छेलाई फेरि यतिखेर चाहिँ हतार। जाम चाहिँ बडो जाम होला बहिनी। सरकारी गाडी हो यो, सेती छिरेर लिएर होला यो गाडी यार। आमामा यस्तै छ कि बाटो यार, टेन्सन होला।
के बाटो भने नि फेरि यस्तो सोचेर आएको थिएँ कि
म त्यही त नि कुना कुना आएको जस्तो। ठिक छ, यो बाटो जोडिन्छ उता। हेलो दिदी, यो बाटो के उहाँ उसमा पुग्छ होइन, के भन्छ गल्छी निस्किने बाटो निस्किन्छ नि यो बाटो, उयो पछाडिबाट आउने बाटो जोडिन्छ यो? कहाँबाट, यो तलको कि माथिको?
माथि डाँडा पोगा पुग्छ,
डाँडा पवा भन्नाले माथिको त्यो बाटो जोडिँदैन?
जोडिन्छ, माथितिर जाने पनि जोडिन्छ, यता पनि जोडिन्छ।
ए यो माथिको बाटो गयो नि? ए हुन्छ, हस् धन्यवाद ल।
तलको त
हँ त्यो फेरि तलतिर गयो कि त्यो गाडी फेरि म झुकेर फेरि अहिले बाटो फेरि अर्को फेरि बाटो त बिर्सेर फेरि अर्को बाटो हिँड्यो भने फेरि तनाव हुन्छ कि फेरि।
रमाइलो रहेछ यो ठाउँ त।
ठाउँ रमाइलो रहेछ।
ठाउँकोट यता पऱ्यो होला है दाइ, ठाउँकोट यता होला है।
हाँ थाङकोट, थाङको उता हो, त्यहीबाट छिर्नु पनि हो बाटो त यही हो।
अँ
थाङकोट त उतै होला नि, उतै यता हो र नजिक हो र? होइन होइन, जोडिन्छ चाहिँ कहाँनिर गएर जोडिन्छ यो बाटो? बहिनी
जोडिन्छ होला, उता जोडिन्छ होला नि।
के ए जोडिन्छ जोडिन्छ ल,
के घर रहेछ यो माथितिर? के हाउस भन्छ नि त यो, ए के भिलेज भन्छ नि, यो घर हो।
एउटै किसिमको है, एउटै खालको होइन?
अँ
यस्तो राम्रो छ कि
त
उयो बाटो निस्किन्छ के कहाँबाट? ए कस्तो राम्रो क्या। अब त्यो बाटो कुना कुना हुँदै जान्छ कि त्यो त्यही बाटो हो। ए जोडिन्छ कि जस्तो लाग्छ, जोडिएन भने टेन्सन पो हुन्छ त। डाँडा पौवा रहेछ यो ठाउँको नाम त, डाँडा डाँडामै रहेछ घरबार पनि। यता होला फेरि। ट्राफिकको काम गरे अघि बाबुले त पुरै चोकमा बसेर
दाइ यो चाहिँ जग्गा बेच्ने हो,
यो प्लटिङ, यो जग्गा प्लटिङै गरे हो यो। ल यो जग्गालाई हेर्नु, जङ्गलमा बेच्नलाई होला यो।
त्यसमा कसले लिन्छ
कस्तो जग्गा भन्ने चिज पनि काम नलाग्ने चिज हुन्छ र। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने जग्गा किन्दाखेरिमा चाहिँ खोलाको जस्तै डुबान पर्ने ठाउँमा चाहिँ किन्नु चाहिँ हुँदैन है त्यो चाहिँ।
उता हाम्रो फुपूको घरमा झन् ढल्के फुपूको घरभन्दा तल के यस्तै यस्तै प्लटिङ गरेको यस्तै उसमा के, अनि खोलाको पानी सब अस्ति बाढी पसेको थियो नि त, त्यो पानी घटेकै छैन कि त्यहाँबाट।
अँ हो
त्यस्तो ठाउँमा कसले किन्छ भनेको के।
त्यस्तो हुन्छ कि, त्यही भएर जग्गा किन्दा विचार गर्नुपर्छ, बडो विचार गर्नु। काठमाडौँको सहर अब यति नै होला, माथिबाट देख्छ देख्दैन होला। प्रहरी बिट यो पुलिस त कस्तो चिने चिने जस्तो लाग्यो। नागार्जुन, नागार्जुनतर्फ जाने बाटो यही हो
यो गयो भने त माथि नाक पुग्ने हो।
नागार्जुन। हाँ अँ नागढुङ्गा जाने
सायद त्यो ढुङ्गाको बाटो
यही बाटो राम्रो हो नि अहिले त हिसाबले हेर्दा।
मान्छेले पानी काम हुन्छ
जाम पनि त्यत्तिकै, धुलो त्यत्तिकै हुन्छ, पानी के भन्छ हालिदिन्छ, पानी छेप्छ, पानीहरू बाख्रा पुरै चिप्लो हुन्छ, यस्तो तनाव गराउँछ भनेको त्यो बाटो। यस्तो फेरि यो बाटो यस्तो छ नि त फेरि। अब यहाँ कुनै अब मोटरसाइकलहरू बिग्रियो केही भइहाल्यो भने बनाउने वर्कसपहरू छैन नि त यहाँ, त्यो कुराको चाहिँ टेन्सन हुन्छ क्या यो यस्तो बाटोमा क्या।
यसमा। अहिले त मुगलिङको त पुरै राम्रो।
अहिले त भन्नै पर्दैन त्यत्रो बाटो।
त्यो डुम्रेमा झन् कति ठुलो हो त्यही
डुम्रीमा अब बन्न अब धेरै बाँकी छैन, अब धेरै बाँकी छैन भने चाहिँ ल हेर्नुहोस् गाइस, यो चाहिँ यहाँबाट चाहिँ तल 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 हुँदै यो तल पुरै खोजमा पुग्नुपर्छ होइन।
बाँकी हो।
खोजमा पुगिसकेपछि त्यसपछि गल्छी आइपुग्छ।
मैले त्यो डुम्रेको पेट्रोल पम्प छ नि एउटा पोस्ट ठुलो, त्यसमा त्यहाँको कि त्यहाँको जस्तै एकाउन्ट खाली आउँछ त बुझ्नलाई भेटेको थियो।
पेट्रोल पम्पमा त्यो उतापट्टि के भन्छ सिमल ढाबमा,
अँ लेखेको छ नि मन्दिर जाने गेटमा कि।
त्यही त नि बन्दीपुर जाने गेटनिर यतापट्टि त्यो ठुलो नयाँ नयाँ भन किनकि पुरानै हो त्यो।
अँ बाउनको रहेछ नि।
ए तिमीले त्यहाँ बोलाएको छौ?
अँ बोलाएको थियो
बोलाएको छ भने त गयो भइहाल्यो नि, नजिकै घर, नजिकै घर त्यहीँ नजिकै छैन र।
फ्युचरको लागि चाहिँ काठमाडौँ धेरै बेटर छ क्या।
के को लागि?
पछिको लागि, भविष्यको लागि के गर्छु यहाँ, केही कुरा बुझ्छु उमेरमै भन्ने कुराको हिसाबले हेर्ने हो भने चाहिँ त्यो सिचुएसन यहाँ काठमाडौँमा चाहिँ अपर्च्युनिटी धेरै छ।
सबै कुरा थाहा हुन्छ।
तिमीलाई भोलि अब मेन पावरमा ल जागिर छोड्छु भन्दा नि तिमीलाई फेरि त्योभन्दा अप्सन के भन्छ पाइन्छ नि त यहाँ।
अँ,
तर त्यो ठाउँ भने अब अप्सन पाइहाल्ला, तर गाह्रो हुन्छ नि त, टाइमिङ लाग्छ।
पाइँदैन नि। त्यही भएर म चटक्क छोडेर जानु नसकेको कि।
तिम्रो त त्यहाँ भोलि लङ लास्टिङ भन्ने कुरो त हुँदैन।
हुँदैन। अब यहाँबाट गयो भने आफ्नो मान्छे गयो भने छुट पनि हुन्छ नि।
अब भोलि के थाहा अब।
मलाई त्यहाँको बोसले के भन्यो भने तिम्रो आफ्नै दाजुभाइ छ भने भन, छोमा छोमा भित्र छो 6.5मा रमाइलो पठाइदिन्छु भन्यो कि। अनि अब म नै जाने हो भन्यो भने चाहिँ दिनमा 3.5मा त्यस्तो पठाइदिन्छु भन्यो कि। अब यस्तो विदेशबाट त पुरै फ्री भिसा फ्री टिकट 45 पनि आउँदो रहेछ नि त है।
आउँछ, तर त्यो त्यति राम्रो हुँदैन कि फ्री भिजा फ्री टिकटहरू
अँ, यताबाट अलिक
होइन। अप्लाईको लागि चाहिँ लाग्छ। युरोपतिर लाग्ने भनेको चाहिँ लगभग 300-400 डलर, यहाँको नेपालको 40-42 हजार हुन्छ होइन। त्यो चाहिँ तिर्नुपर्छ। त्यो चाहिँ अब जुवा तास खेले जस्तै हो क्या, आए आए त नआए अब यत्तिकै भनेर चाहिँ खेल्ने, मतलब हाल्ने हो पैसा, त्यसरी एप्लाई गर्ने हो। तर बाँकी पैसा कसै कसैले बढी खाइदिन्छ त मागेर, त्यो बदमासी चाहिँ गरिदिन्छ कि मान्छेहरूले।
अँ,
अब मेरै पैसा डुब्यो अब त्यसरी।
त्यो चन्द्र सरले भन्दा त्यो अर्को पछाडिको सर छ नि, त्यसले पैसा धेरै खान्छ।
के को मतलब, कुन हिसाबले
विदेश अब उडाउने पैसा धेरै भन्ने के त्यो।
पैसा धेरै भन्ने?
अँ, अब जस्तै मान्छे पठाए पनि यति लाख 2 लाख 3 लाख त्यसो भन्छ नि त, पछाडिकोले धेरै भन्छ कि
ए
30-40 हजारै पठाइदिन्छ चन्द्र सरले।
हो, के भयो, के खस्यो हौ
होइन, ढुङ्गामा खतरङ गरेर नि।
तिम्रो? केही खस्यो त होइन?
होइन,
ए फेरि भन है, फेरि अहिले मोबाइल सोबाइल खस्ला के होला, फेरि
मोबाइल त गोरीमा सुरक्षित छ।
फर्केर फेरि खोज्दै आउनु पर्छ, आउँदै क्रममा फेरि कुन चाहिँले फेरि टक्राइदिएछ क्या हुन्छ कि अस्ति।
एकचोटि मेरो पढ्ने के झरेर पछि नदिएको होइन, त्यतिखेर म मान्छे गर्थेँ कि। अनि फेरि त्यहाँको हेड सर त हेड सर हेड म्यामहरू त एकदम सबै मान्छे चिनेको हो नि त। स्यालेरी त्यतिकै त्यही ह्यान्ड क्यास दिन्थ्यो कि त, स्यालेरी थापेर अनि त्यो दसैँको बेलामा त्यही घर हाम्रो घरमा नदिएको कि। अनि पुलिस केस गरेको त बल्ल दिएको कि ए यहीँ छोडेछ।
त्यसो भन्यो।
आजभोलि म तिनीहरूको अगाडि कहिले पनि हेर्दैन, तिनीहरूको पसलमा कहिले पनि जाँदैन। विश्वास अन्त अझ अहिले
ए पुलिस केस गर्यो भनेपछि चाहिँ डरायो।
ए पैसा गएर दिने होइन अरे, तिम्रो कति छ पैसा कि छोएको नि छैन भन्छ।
ए रन त रहेछ फेरि पैसा चाहिँ त्यति जति छ।
अँ, त्यति त्यति हो, त्यति नै थियो।
उसले चाहिँ उस नगरेसम्म चाहिँ नदिने भन्ने कुरा सोच बनायो होला।
मेरो मम्मी भनेपछि पनि थियो कि
है धुलो। ए डाँकालाई फेरि यहाँ स्कुटीलाई हाल्दा फेरि। ओहो पाउडर त राम्रै पाउडर छोडेर गयो यो त।
अब तिमीले कति धुलो खान्छौ, किन टोपी लिएर नआएको भनेर।
बिचरा चन्द्र सरले केटीहरूको पीडा चाहिँ धेरै चाँडो बुझ्छ,
के चाहिँ
लेडिजहरूको पीडा चाहिँ धेरै चाँडो बुझ्छ क्या।
अँ, छुट्टो पनि छ रिसायो भन्दा भ्याङ भुङ भन्छ। त्यो किचनको दिदी र उसको गडै मिल्दैन।
ए किचनको त्यो केटी छ, किचनको केटी छ, त्यो त किचनको दिदी।
दिदी के दिदी? अँ,
त्यही त यहाँ रहेछ कि त्यो सिमाना उसको के भन्छ अरे धुनबेसी गाउँपालिका र